यो हो घर नजिकै मेला लाग्ने ठाउँ है। मेलाभन्दा पनि बजार लाग्ने ठाउँ हो। र साँझ पख हामी चाहिँ आमा छोरी बजारतिर निस्केका छौँ। बजारमा चाहिँ अलिकति सस्तो सस्तो खालको कपडाहरू सेलमा लाग्ने, त्यस्तै तरकारी, फलफुल अनि फास्टफुड आइटमहरू साँझको समयमा चाहिँ यो बिक्री हुने ठाउँ हो।
पछि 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 पछि
र यहाँ चाहिँ हाम्रोतिर खास गरेर बुधबार र शनिबार चाहिँ बजार लाग्ने गर्दछ र आज बुधबारको दिन छ। सो हामी चाहिँ बजारतिर
लाउ लाउ लाउ
प्रवेश गरिसकेका छौँ र मान्छेहरू सामान किनेर पनि बाहिर निस्कँदै हुनुहुन्छ, कतिपय जाँदै हुनुहुन्छ। भिडभाड धेरै छ। सबै थरीको सामानहरू बेच्न राखिएको हुन्छ यहाँभित्र।
ओ आउनु
र यसमा चाहिँ सोमबार होइन, बुधबार अनि शनिबारको दिन लाग्ने गर्दछ यो मेला। मेलाभन्दा पनि अब यो केही समयको लागि हप्तामा चाहिँ 2 दिन लाग्ने गर्दछ। जस्तो कि 2-3 बजेबाट पसलहरू यहाँ चाहिँ खुला हुन्छ, सटरहरू भनौँ न।
बाबु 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 छिटो न।
अब यसरी चाहिँ अब कपडाहरू झुन्डाएर जस व्यापार गर्न राखिएको हुन्छ। यो चाहिँ साँझसम्म मात्रै रहन्छ र फेरि अर्को दिन फेरि यस्तै गरेर यो ठाउँमा चाहिँ मेला लाग्ने गर्दछ। मेलाभन्दा पनि अब बजार लाग्ने, अब सामानहरू चाहिँ व्यापार बिजनेसको लागि चाहिँ यो ठाउँमा सोमबार, सरी सोमबार होइन, बुधबार र शनिबार। र आज चाहिँ हामी अब अलिकति तरकारी पनि किन्नु थियो र छोरीलाई पनि हल्का रिफ्रेस होला घरमै बसिराख्नुभन्दा भनेर मैले आज मैसँग बजारतिर लिएर आएको छु र आमा छोरी हिँड्दैछौँ। तपाईँलाई चाहिँ यहाँको सामानहरू मैले देखाइरहेको छु र मेरो छोरी पनि एकदमै खुसी मानिरहेको छिन्। भोइस ओभर म गर्दैछु र छोरीले पनि साथ दिइरहेकी छिन्।
आउँछु दाइ। यहाँ चाहिँ बन्दैछ खानाको आइटम। आउनु बाबु। छिट्टो हुन्छ। चाउमिन खाने के खाने रे बाबु? के खाने? चाउमिन भन्छ है त यहाँ। लाउ बाबु, लाउ चाउमिन खाने ल, चाउमिन खाने बाबु, चाउमिन खाने। सिमरन चाट ल, यो चाहिँ चाउमिन। उनी चाहिँ भन्दैछ ल चाउमिन भन न त, के खाने? चाउमिन ल। आबाट खिच्यो भने के खाने फेरि भन्देऊ त? चाउमिन खाने ल, चाउमिन तिमीलाई दिनुहुन्छ कि चाउमिन?
र छोरीले चाउमिन खाने रहर गरे पछाडि हामी चाहिँ खाँदैछौँ चाउमिन। यो चाहिँ भेज चाउमिन, त्यसमा चाहिँ 3वटा मोमो मिक्स गरेर 50 रुपियाँको चाहिँ अब यो प्लेटमा भएकोले 50 रुपियाँ भन्छ भनौँ न।
बाबु के हो? चाउमिन ल खाऊ।
बजारमा अब सस्तो नै हो बाहिर रेस्टुरेन्टमा खाएको भन्दा।
अनि मैले चाहिँ खासमा यो चटनी नराखिदिनु भनेको थिएँ, मलाई खानुभन्दा पनि छोरीको लागि चाहिँ मैले खासमा चाहिँ उनले रहर गरेर खुवाउन खोजेको थिएँ।
बाबु भयो भयो,
नै त खासै मलाई बाहिरको आइटमहरू चाहिँ बच्चाको लागि खुवाउन त्यति राम्रो जस्तो लाग्दैन।
अलि खान्छु भयो कि भएन?
चटनी हालेर लिएको हुनाले, तर उहाँले चाहिँ दिनुभयो छोरीलाई चाहिँ छुट्टै एक्स्ट्रा चटनी नराखिकन दिनुभयो।
मिठो छ? कस्तो छ?
छोरीले एकदमै मजासँग खुसी मानेर खाँदैछिन् चाउमिन र एकदमै मिठो छ पनि भन्दैछिन्।
कस्तो छ? ल
बजारमा एकदमै यहाँको भाडा पनि एकदमै सस्तो छ भन्ने चाहिँ मैले सुनेको छु है। यो जति पनि मान्छेहरूले चाहिँ ठाउँ क्याप्चर गर्नुभएको छ आफ्नो पसलको लागि आफ्नो सामानहरू राखेर, त्यहाँ चाहिँ अब अहिले साँझसम्म उठाउने बेलासम्मको चाहिँ 200 रुपियाँ चार्ज लिन्छन् रे भन्ने चाहिँ मैले सुनेको छु है।
छिटो गर छिटो गर छिटो गर,
त्यो सस्तो सस्तो आइटमहरू र यस्तै अब मोमो चाउमिनहरू अनि पानीपुरी चटपटहरू चाहिँ अनि जेरी अनि यस्तै समोसा आइटमहरू चाहिँ एकदमै धेरै बिक्री हुने गर्दछ।
खाऊ न छिटो। यहीबाट जानु है।
र उहाँहरूले चाहिँ यस्तो गरेको देख्दाखेरि अब व्यापार चाहिँ जस राम्रै चलिरहेको छ कि राम्रै हुन्छ कि जस्तो पनि मलाई चाहिँ कहिलेकाहीँ महसुस हुन्छ, किनभने भाडा सस्तो छ नि त।
छैन न, अघि अघि हिँड
अब उहाँले चाहिँ लगभग अब पसल गर्ने मान्छेहरूले 5-7 घन्टा चाहिँ लिनुहुन्छ होइन, साँझसम्म लगभग 8:30-9 बजीसम्म चाहिँ यहाँ बजार नै लाग्छ।
हिँड न बाबु।
अब त्यति बेलासम्मको लागि अब जम्मा 200 रुपियाँ चाहिँ भाडा तिरेर यो सबै बजार चाहिँ लाग्ने गर्दछ।
बहिनी रे, हजुर भन, हजुर भन, हजुर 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 हजुर। ल आऊ छिटो, म उता
यो व्यापार अहिलेको साँझको 8-9 बजीसम्म चाहिँ चल्ने गर्दछ।
हजुर हजुर हजुर
र हामी चाहिँ मोमो चाउमिन खाइसकेका छौँ र अब अलिकति तरकारीहरू किन्नको लागि त्यहाँ वरपर चाहिँ हामी डुल्दैछौँ।
बाबु, आऊ यता। ल हिँड, आऊ यता, यता जाउँ है, यता, यताबाट जाउँ, यताबाट यताबाट जाउँ। हिँड्छु भने कहीँ छैन, यता छ भिडभाड। के किन्ने बाबु? के किन्ने हो? खोजेको भिन्डी चाहिँ यहाँ रहेछ है, लग्ने।
र आजको बजारमा चाहिँ म फर्स्टमा किन्दैछु यो कालो भिन्डी। भिन्डी चाहिँ मलाई त ठिकै ठिकै जस्तो लाग्छ, तर हल्का नरम टाइपको हुन्छ नि त पकाए पछाडि। सो मेरो छोरीलाई चाहिँ मनपर्छ। तरकारीहरू मध्येमा चाहिँ उनले चाहिँ यो भिन्डी खाने गर्छिन्, मलाई चाहिँ थाहा छ। सो मैले चाहिँ पहिला अलिकति यो भिन्डी किनेको छु अनि बोटकाउली। र आज चाहिँ बजारमा काउली सस्तो रहेछ है। यसभन्दा अगाडि 2-4 दिन अगाडि, एक हप्ता अगाडि काउली एकदमै महँगो थियो है। पहिला चाहिँ 80 रुपियाँ अनि 80 होइन 160, 180 रुपियाँ केजी किन्नुपर्ने थियो कि, तर आज भने सस्तो रहेछ है। 100 रुपियाँमा 90 रुपियाँमा चाहिँ काउली, सेतो काउली, बोटकाउली चाहिँ पाइएको रहेछ। अनि त्यस पछाडि म किन्दैछु, घरमा चाहिँ प्याज सकिएको थियो। सो मैले चाहिँ यहाँ प्याज पनि किन्दैछु, प्याज अनि अलिकति बोटकाउली र मैले चाहिँ भिन्डी किनिसकेको छु। त्यस पछाडि हामी अझै अब प्याज किने पछाडि फेरि यताउता अरू सामानहरू किन्नको लागि एकछिन डुल्छौँ। त्यस पछाडि हामी यहाँबाट निस्कन्छौँ र बजारमा व्यापार एकदमै भइरहेको छ। वरपरको दृश्य तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। मान्छेहरूको भिडभाड एकदमै छ र किन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ है। भिडभाड नै हुने गर्दछ साँझको समयमा। यो समयमा अब हप्ताको 2 दिन मात्रै बजार लाग्छ र मान्छेहरू प्राय एक दुई दिनमा चाहिँ तरकारीहरू किन्नको लागि अब नर्मल्ली बाहिर बजारतिरको अन्य पसलहरूमा भन्दा पनि जुन दिन बजार लाग्छ त्यो दिनमा चाहिँ प्रायः मान्छेहरू चाहिँ यसरी भिडभाड गएर तरकारीहरू चाहिँ घरमा लगेर राख्ने गर्नुहुन्छ र राख्ने गरिन्छ भने है। घरमा त्यति धेरै तरकारी नभएको मान्छेहरू त अब बजारतिरै धाउने हो। र यहाँ चाहिँ सबै किसिमको बजारहरू लाग्ने गर्दछ होइन, कस्मेटिक आइटमहरूदेखि लिएर चुरा पोते, अनि यो चाहिँ फलफुलको सिजन, फलफुल त अब एभ्री टाइम हुन्छ नै, तर खास गरेर यति बेला अब मङ्सिर पुसको महिना भनेको चाहिँ सुन्तलाको सिजन है। एकदमै राम्रो राम्रो सुन्तलाहरू बजारमा हामी देख्न सक्छौँ। बाहिरबाट पनि आउने गर्दछ भने खास गरेर यहाँ चाहिँ पाल्पा र स्याङ्जाको एकदमै राम्रो सुन्तलाहरू मैले देखिरहेको छु। एकदमै ताजा जस्तो पनि छ होइन, एकदमै फ्रेस टाइपको, भर्खर भर्खर अब हिजो आज नै आएको होला। सो एकदमै राम्रो पहेँलो पाकेको सुन्तला तपाईँ पनि देख्न सक्नुहुन्छ। गाउँघरतिर हुनुहुन्छ भने सायद तपाईँको घरमा पक्कै पनि सुन्तलाको बोट गाउँतिर त धेरै नै हुने गर्दछ है आफ्नै घरमा, र यहाँ बजारमा ल्याएको पनि एकदमै फ्रेस देखिरहेको छ। पाल्पा स्याङ्जातिरबाट चाहिँ धेरै यहाँ सुन्तला आउने गर्दछ। पुसको महिना लागिसकेको छ र दिन प्रतिदिन चिसो पनि बढ्दैछ। आफ्नो ख्याल गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोस् है त। र मैले यहाँ थोरै केरा लिएँ किनभने मेरो छोरीलाई एकदमै मनपर्ने फ्रुट मध्येको एउटा चाहिँ केरा पनि हो। र त्यस पछाडि हामी लागिसकेका छौँ अलि अगाडि। यहाँ चाहिँ मैले चुरा बालाहरू देखेको छु र म लिँदैछु एउटा बाला मेरो लागि। साँझ पर्दैछ र अझै पनि केही कुरा नयाँ छ कि भनेर यताउता म चाहिँ डुलिरहेको छु। र लसुन मैले सोध्दैछु यो चाहिँ बारीमा लगाउन मिल्छ कि मिल्दैन भनेर, अनि उहाँ आन्टीले भन्दै हुनुहुन्छ कि यो चाहिँ खासै त्यस्तो राम्रो फल्दैन, यो विकासी लसुन हो कि के भन्दै हुनुहुन्छ। सो मैले चाहिँ लसुन ल्याइनँ किनभने अब घरमा चाहिँ अलिकति ठाउँ बाँकी थियो, अब त्यसमा के लगाउने होला त भन्दाखेरि मैले खासमा लसुन लगाउनु पर्ला भन्ने चाहिँ सोचिरहेको थिएँ, तर त्यो चाहिँ खासै राम्रो फल्दैन भने पछाडि मैले लसुन पनि किनिनँ। र मेरो छोरीले अगाडि मैले किनेर राखेको चुरा है, चुरा लगाएर हिँडिरहेको छिन्, मलाई राख्न पनि दिएनन्। उनले चाहिँ निकालेर हातमा चुरा लगाउँदै हिँडिरहेको छिन्। र म अगाडि फेरि अर्को तरकारी पसलमा गइसकेको छु र त्यहाँ चाहिँ मैले तरुल र सखरखण्ड देखेँ। र यो सखरखण्ड देखे पछाडि अलिकति लिन मन लाग्यो किनभने गाउँमा छँदाखेरि पहिला धेरै नै खाइन्थ्यो नि त है। गोरुले अगाडि अगाडि हलो जोत्दाखेरि पछाडि पछाडि हामी यो सखरखण्ड भेटिन्छ कि भनेर हामी चाहिँ धेरै डुल्ने गर्दथ्यौँ। तर एकदमै लामो समय पछाडि पोहोर साल सायद खाएको थियौँ होला, तर मैले अलिकति सखरखण्ड लिएँ किनभने छोरीलाई पनि यसको टेस्ट गराउनु छ, राम्रो हुन्छ। सो अनि चुरा देखाउँदैछिन् उहाँ आन्टीहरूलाई। र फाइनल्ली अब हाम्रो किनमेल पनि सकिसकेको छ र हामी त्यहाँबाट चाहिँ बाहिर निस्कँदैछौँ। मान्छेहरूको भिडभाड धेरै छ, कतिपय मान्छेहरू अझै आउँदै हुनुहुन्छ, साँझतिर अझै भिडभाड हुने गर्दछ है। त्यसले गर्दाखेरि म अलि छिटो गएको थिएँ। सो हामी चाहिँ निस्कँदैछौँ र धेरै मान्छेहरू अब निस्कने क्रममा पनि हुनुहुन्छ र कतिपय आउने क्रममा पनि हुनुहुन्छ।
ल हिँड न अगाडि, यता यता यता। प्याज नै प्याज नै ठिक होला। गरगहनाको आइटम। ल आउट बाबु।
र अब चाहिँ हामी फाइनल्ली यहाँबाट बाहिर निस्कँदैछौँ र हाम्रो किनमेल पनि सकिसकेको छ आजको लागि भनौँ न।
बाहिर निस्कँदैछौँ र आजको लागि भिडियो यति नै। त्यस्तो स्पेसल त केही पनि थिएन। साँझतिर यसो बाहिर निस्केको बेलामा मलाई चाहिँ अलिकति भिडियो क्याप्चर गर्न मन लाग्यो। त्यस्तो कुनै यही विषयमा भिडियो बनाऊँ भन्ने त केही पनि थिएन। मेरो छोरीले चाहिँ यता 1 2 3 पढ्दैछिन्, राम्रो है। Thank you so much अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो। ल पढ न तिमी। भिडियो हेरेर साथ दिनुभयो र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। र केही त्यस्तो प्रतिक्रियाहरू छ, सल्लाह सुझाव छ भने पनि तपाईँले कमेन्टमा छोड्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट बाहिर निस्कँदैछौँ र हाम्रो गाडी स्कुटर भनौँ न केही अगाडि छ। हामी चाहिँ अलि अगाडिसम्म हिँडेर जान्छौँ, त्यस पछाडि हामी गाडीमा सामान प्याक गरेर जान्छौँ। Thank you so much video हेरेर साथ दिनुभयो। मेरो छोरी चुरा लगाइरहेको छिन् अझै पनि है।
देखाउ त।
एकदमै खुसी पनि भइन् उनलाई चाहिँ एकैछिन बाहिर निकालेको हुनाले। Thank you so much, subscribe गरेर साथ दिनुहोस् है त।